सुनसरीको बराह क्षेत्र नगरपालिकाको चतरामा एम्बुलेन्समा गाँजा तस्करी हुने गरेको पाइएको छ। धनकुटाबाट सप्तकोशी नदी हुँदै तस्करी गरी चतरा ल्याएर एम्बुलेन्समा लोड गर्दै गरेको अवस्थामा सुनसरी प्रहरीले एम्बुलेन्ससहित गाँजा बरामद गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डिएसपी नवीन कृष्ण भण्डारीले बताए। चतराको सप्तकोशी किनारमा मे 1 च 519 नम्बरको एम्बुलेन्समा गाँजा लोड गर्दै गरेको अवस्थामा एम्बुलेन्स र 266 केजी 400 ग्राम गाँजा बरामद गरिएको डिएसपी भण्डारीले बताए। प्रहरीले गाँजा र एम्बुलेन्स बरामद गरे पनि तस्करीमा संलग्न व्यक्ति र एम्बुलेन्स चालक फरार रहेका कारण पक्रन सकेको छैन। डिएसपी भण्डारीले चालक र गाँजा तस्करी गर्ने व्यक्तिको पहिचान भएकाले उनीहरूलाई पक्राउ गर्न सकिने र प्रहरी परिचालन गरिएको बताए। धनकुटाको शहीदभूमि गाउँपालिकामा उत्पादन हुने गाँजा धनकुटा प्रहरी र प्रदेश 1 प्रहरी कार्यालयको सेटिङमा फडानी नगरी सुनसरी ल्याएर तस्करी हुने गरेको कुरा खुलेको छ। 15 दिन अघि सशस्त्र प्रहरीले धनकुटाको केही भागमा गाँजा फडानी गरेको भए पनि सबै ठाउँमा अवैध गाँजा फडानी नगरेकाले तस्करहरूले किसानहरूलाई थोरै मूल्य दिएर महँगोमा बिक्री गर्दै आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सडक मर्मत तथा निर्माण समितिका 4 जना पदाधिकारीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले काठमाडौँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 स्थित राजाडिल सडक खण्ड मर्मत र निर्माण उपभोक्ता समितिका पदाधिकारीहरू विरुद्ध विशेष अदालत काठमाडौँमा आज भ्रष्टाचार मुद्दा दायर गरेको हो। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार उपभोक्ता समितिका अध्यक्ष लक्ष्मण अधिकारी, सचिव प्रेमप्रसाद भण्डारी, सदस्य मोहनप्रसाद कुइकेल र बालुवा डिपो सञ्चालक सुशान्त कुइकेलले गोकर्णेश्वर नगरपालिकाबाट मर्मत र निर्माणको काम लिई ठेक्कामा लगाएपछि सेवाग्राहीबाट 1 लाख घुस लिएको पुष्टि हुन आएकाले मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 1 लाख बिगो र जरिवाना माग गरिएको अख्तियारले जनाएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठकबाट सुरु भएको छ। बैठकमा पार्टीको साङ्गठनिक अवस्था, विधान संशोधन, आगामी महाधिवेशन र समसामयिक विषयमा छलफल हुने प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी गराएका छन्। बैठक 11, 12 र 13 गतेसम्म बस्ने केन्द्रीय कमिटीमा पेश गर्ने निर्णय गरिएको उनको भनाइ छ। बैठकमा 70 वर्षे हद हटाउने गरी विधान संशोधन गर्न नेताहरू सहमति भएका थिए। एकीकृत समाजवादीले आगामी जेठ 3 देखि 7 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने तयारी गरेको छ। पार्टीका संगठन विभाग प्रमुख बेदुराम भुसाल संयोजकत्वमा समिति समेत गठन गरेको थियो।
समाजवादी मोर्चाको बैठक बसेको थियो र त्यो बैठक त्यसको संयोजक भएको नाताले हामीले बोलाएका थियौँ। त्यहाँ गम्भीर छलफल चलिरहेको छ। छलफल सुरु भएको छ, समाप्त भएको छैन। छलफल सुरु के भयो भने अहिले नेपालको राजनीति कुन अवस्थाबाट गुज्रिँदैछ, अहिले हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता माथि कुनै आघात पुग्ने काम भइरहेको छ कि छैन, देशी विदेशी शक्तिहरूको भूमिका कस्तो छ, देशका प्रतिक्रियावादी प्रतिगामी शक्तिहरूले के गरिरहेका छन्, यी सबै कुराहरूको बारेमा हामीहरू व्यापक छलफल गरौँ।
देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले षड्यन्त्रका तानाबाना बुनिरहेको कुरा पूर्व प्रधानमन्त्री एवं माधव कुमार नेपालले बताउनु भएको छ। मोर्चाले 47 जिल्लामा समिति विस्तार गरिसकेको छ। पाण्डेका अनुसार मोर्चाका नेताहरू विरुद्ध विभिन्न अदालतमा मुद्दाहरू विचाराधीन रहेकाले यसअघि मोर्चामा आबद्ध दलहरूसँग गरिएको सम्झौता कार्यान्वयन गर्न सरकारलाई आग्रह गर्ने भएको छ। अदालतमा प्रधानमन्त्री प्रचण्ड विरुद्ध पनि मुद्दा दायर भएको छ। उपेन्द्र यादव विरुद्ध पनि मुद्दा विचाराधीन छ। हालै विप्लव विरुद्ध पक्राउ पुर्जी नै जारी भएको अवस्था छ। त्यसकारण विभिन्न समयमा ती दलहरूसँग भएको सम्झौता कार्यान्वयनमा ल्याउन सरकारलाई आग्रह गर्ने निर्णय भएको छ, उनले भने। त्यस्तै सरकारले जनतालाई डेलिभरी दिने गरी काम गर्न आग्रह समेत मोर्चाले गरेको छ। नेता पाण्डेका अनुसार शहीद दिवसलाई गठबन्धन र मोर्चामा आबद्ध दलहरूले भव्य रूपमा मनाउने निर्णय समेत भएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रक लाइन सेवा बापतको महसुल नतिरेको भन्दै उद्योगको बिजुली कटौती गरेपछि बाराको सिमरामा बुधबार हजारौं मजदुर सडकमा उत्रिएर प्रदर्शन गरेका छन्। उद्योगको विद्युत आपूर्ति काटिएसँगै आफूहरूको रोजगारी गुमेको भन्दै मजदुरहरूले प्रदर्शन गरेका हुन्। रोजगारदाता र सरकारबीचको द्वन्द्वले श्रमिकको रोजगारीलाई असर पर्न गर्न नपाइने भन्दै जगदम्बा स्टिल प्राली, हुलास स्टिल प्राली, अशोक स्टिल प्राली र त्रिवेणी स्पिनिङ मिल्सका मजदुरहरू विभिन्न नारा लेखिएको प्लेकार्डसहित सडकमा उत्रिएर प्रदर्शन गरेका थिए। विरोध प्रदर्शनसँगै उनीहरूले सिमरा स्थित इलाका प्रशासन कार्यालय र नेपाल विद्युत प्राधिकरण सिमरा वितरण केन्द्रलाई ज्ञापन पत्र बुझाएका छन्। मजदुरको नेतृत्व गर्दै पुगेका विभिन्न ट्रेड युनियनका नेताले इलाका प्रशासन कार्यालय सिमराका प्रमुख ध्रुव गिरी र विद्युत प्राधिकरण सिमरा वितरण केन्द्रका प्रमुख रुमेश रूपाखेतीलाई ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्रमा उनीहरूले सरकार र रोजगारदाता बीचको विवाद तत्काल समाधान गरेर आफूहरूको रोजगारी सुनिश्चितता गर्न माग राखेका छन्। प्राधिकरणले विद्युत कटौती गर्दा उद्योगमा कार्यरत करिब 6000 मजदुरको रोजगारी खोसिने अवस्था रहेको ट्रेड युनियनको ज्ञापन पत्रमा उल्लेख छ। उनीहरूले रोजगारदाता र सरकार बीचको विवाद तत्काल समाधान नभए सङ्घर्षमा उत्रने चेतावनी समेत दिएका छन्। प्राधिकरणले पथलैया वीरगञ्ज व्यापारिक मार्गमा पर्ने 3 ठूला उद्योगको विद्युत आपूर्ति कटौती गरिसकेको छ। अन्य उद्योगको लाइन काट्ने तयारी भइरहेको छ। प्राधिकरणले उद्योगको लाइन काट्न थालेपछि रोजगारी गुम्ने खतरा देखेका मजदुर विरोधमा उत्रेका हुन्। सिमरा वितरण केन्द्रले जगदम्बा स्टिल्स र अशोक स्टिल्सको विद्युत कटौती गरिसकेको छ।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रकलाइन सेवा बापतको महसुल नतिरेको भन्दै बिजुली गरेपछि बाराको सिमरामा बुधबार हजारौं मजदुर सडकमा उत्रिएर प्रदर्शन गरेका छन्।
उता वीरगञ्ज वितरण केन्द्रले त्रिवेणी स्पिनिङ मिल्सको विद्युत लाइन काटेको छ। डेडिकेट र ट्रक लाइन सेवा बापत जगदम्बा स्टिलले 414 करोड र अशोक स्टिलले 78 करोड बकौता तिर्न बाँकी रहेको सिमरा वितरण केन्द्रको भनाइ छ।
उद्योगको विद्युत आपूर्ति काटिएसँगै आफूहरूको रोजगारी गुमेको भन्दै मजदुरहरूले प्रदर्शन गरेका हुन्।
जगदम्बा र अशोक स्टिल सिमरा वितरण केन्द्र अन्तर्गत पर्दछन्। यसबाहेक सिमरा वितरण केन्द्रबाट हुलास स्टिल, हामा आइरन र सूर्य नेपाल प्रालीले डेडिकेटेड र ट्रक लाइन सेवा लिएका थिए। उक्त सेवा बापत हुलास स्टिलले 43 करोड, हामाले 11 करोड 50 लाख र सूर्य नेपालले 2.5 करोड बकौता तिर्न बाँकी रहेको सिमरा वितरण केन्द्रका प्रमुख रूपा खेतीले जानकारी दिए।
रोजगारदाता र सरकार बीचको द्वन्द्वले श्रमिकको रोजगारीलाई असर गर्न नपाइने भन्दै जगदम्बा स्टिल्स प्राली, हुलास प्राली, अशोक स्टिल्स प्राली र त्रिवेणी स्पिनिङ मिल्सका मजदुरहरू विभिन्न नारा लेखिएको प्लेकार्डसहित सडकमा उत्रिएर प्रदर्शन गरेका हुन्।
पाँचवटा उद्योगबाट 5 अर्ब 50 करोड बकौता असुल गर्ने बाँकी जानकारी दिँदै रूपा खेतीले केन्द्रबाट निर्देशन भएअनुसार उद्योगको लाइन काटिएको बताए।
अवस्था त कसैको काम नहुने अवस्था भयो, रोजगारी रोजीरोटी नै गुम्ने भयो। हिजोको दिनमा पनि यस्तै यस्तै कोरोना कालदेखि हरेक बहानामा धेरै मजदुरहरू कटौती भइसके। अब त हुँदा हुँदै न्यूनतम स्थितिमा मजदुरहरू पुगिसकेको अवस्था छ।
विद्युत काट्न पाइँदैन, विद्युत काट्न पाइँदैन।
देशभरका उच्च अदालत तथा उच्च अदालतका इजलासहरूमा स्वचालित पेशी तारिक व्यवस्थापन सुरु भएको छ।
केही अप्ठ्यारो, केही समस्या पऱ्यो भने हामीभित्र समाधान हुन सक्ने स्थिति छ। त्यसैले यो सफल हुन्छ भन्ने मलाई पुरा विश्वास छ, किनकि सर्वोच्च अदालतमा सफल भइसकेको छ। अब यसपछिको पालो म जिल्ला अदालतमा पनि यसको शुभारम्भ गर्न पाए हुन्थ्यो भनेर मैले अध्ययन सुरु गर्नलाई यसपछि जाने प्रारम्भ गरिसकेको छु। त्यसैले चाहिँ नि अब यसको महत्त्वबारेमा मैले धेरै भन्नु पर्दैन। यो पारदर्शिता देखाउँछ, यसले भेदभाव गर्दैन को कुरा छैन यसमा। अनियमितता भयो यो क्षेत्रमा हो, त्यो पनि अब गुनासो कम होला, गुनासो हुँदैन होला जस्तो लाग्दछ मलाई। यसपछि मलाई एउटा दुईवटा कुराहरू फेरि पनि गर्न सकिन्छ कि भनेर हिजो मात्रै बार डेको दिनमा त्यहाँ मलाई एउटा खुब राम्रो लाग्यो उहाँहरूको स्लोगन, उहाँहरूले राख्नुको ब्यानर, प्रविधि मैत्री अदालत हुनुपर्छ भन्ने कुरा गर्नुभयो उहाँले, होइन गर्नुभयो। त्यो वास्तवमा मलाई सायद मेरै आफ्नै सोच, मेरै सोचलाई उहाँहरूले चाहिने पनि त्यसलाई चाहिने सहयोग, त्यसलाई पनि चाहिने एउटा सहायता गर्ने रूपबाट ब्यानर बनाउनु भयो, मलाई खुसी लाग्यो। तर अदालतले मात्रै चाहिने यो आफ्नो सोच राखेर हुँदो रहन्छ, बारहरू पनि त्यत्तिकै कम्पिटेन्ट, त्यत्तिकै स्किलफुल हुनुपर्छ। यो बारेमा अरूलाई बुझाउनलाई जस्तो लाग्छ मलाई। अब हामी अनलाइन रजिस्ट्रेसन, मेरो सुरुवात अब त्यसपछि हुन्छ। अब यो अनलाइन रजिस्ट्रेसन गर्नुको लागि अदालतले मात्रै गरेर हुँदैन, बारका साथीहरूले जुन हिजो तपाईँले चाहिँ प्रतिज्ञा गर्नुभएको छ कि हामी पनि अब प्रविधि मैत्री सहयोग गर्नुपर्छ, त्यो लागि त यहाँहरूले चाहिँ नि निश्चय नै यसलाई सहयोग गर्नुहुनेछ जस्तो मलाई लाग्दछ। र निकट भविष्यमा दिन म तोक्न सक्दैन, भविष्यमा सायद सर्वोच्च अदालतमा कुनै न कुनै रूपमा अनलाइन रजिस्ट्रेसनको हामी पद्धति बसाल्छौँ। अब आफ्नो लिगल आफ्नो चाहिने फर्मबाट नै, कानुन व्यवसायको फर्मबाट नै यो चाहिँ रजिस्ट्रेसन गर्न सकिने, अदालतमा लाइन लगाएर चाहिने मुद्दा दर्ता गर्न आइरहनु नपर्ने स्थिति, त्यसको लागि मैले चाहिने शुभारम्भ गर्ने मौका पाउँछु होला छिटै नै जस्तो लाग्दछ। त्यो हामीले चाहिने एउटा शुभारम्भ गर्ने कार्यमा अथवा त्यो चाहिने त्यो अध्ययन गर्ने कार्यको अन्तिम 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 रूपमा हामी छौँ। यो पनि एउटा यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा, अझ योभन्दा अर्को राम्रो काम गर्नु पाए हुन्थ्यो कि भनेर हामीलाई लागिरहेको छ। तारिक लिने प्रणाली पनि, तारिक पनि पक्षहरूलाई अदालतमा आइरहनु नपर्ने त्यस्तो खालको प्रविधि, यही प्रविधिले केही दिन्छ कि भनेर अध्ययन गरौँ है भनेर मैले लगाइरहेको छु। अब तारिक लिनलाई हाम्रा फाँटवाला साथीहरूमा आइरहनु पर्ने, तारिक लिनु लाइन लाइनु पर्ने, दिइरहनु पर्ने, यहाँ भिडभाड भइरहनु पर्ने, फेरि कागजी चाहिने लेख्नुपर्ने, यी कुराहरूलाई पनि के गर्न सकिन्छ, प्रविधिले यसलाई केही सहयोग गर्न सक्छ कि भनेर अध्ययन गर्ने लगाइरहेका छु। यो पनि हुन्छ भने गरौँ।
धितो बोर्डका अध्यक्षको सम्पत्ति छानबिन गर्ने गरी संसदीय सुनवाई समितिले निर्देशन जारी गरेको छ।
प्रति सेयर अतिरिक्त मूल्य वहन गर्नु परेको सम्बन्धमा परेको उजुरीमाथि सम्बन्धित निकायका पदाधिकारीसँग छलफल भई द्याय बमोजिमको निर्देशन गर्ने निर्णय गरियो। 1. समितिको आजको कार्यसूचीमाथि छलफल गर्न आमन्त्रण गरिएका नेपाल धितोपत्र बोर्डका अध्यक्ष श्री रमेश कुमार हमाल बिना सूचना र बिना जानकारी समितिमा अनुपस्थित रहनु भएको प्रति समितिको गम्भीर ध्यानाकर्षण भएको छ। संसदीय समितिप्रतिको गैर जवाबदेहिता आम नागरिकप्रतिको गैर जवाबदेहिता र अपमान हो। सर्वसाधारण लगानीकर्ताको हित संरक्षण गर्ने संस्था नेपाल धितोपत्र बोर्डका अध्यक्ष यस्तो गैर जवाबदेहिता आगामी दिनमा उहाँबाट गैर जवाबदेहिताले आगामी दिनमा उहाँबाट सार्वजनिक उत्तरदायित्व वहन हुन सक्ने कुराप्रति सन्देह गर्दै निजको अनुपस्थितिप्रति समितिको बैठक खेद व्यक्त गर्दछ। साथै नेपाल धितोपत्र बोर्डका अध्यक्षले आर्थिक चलखेल गरी अवाञ्छित र अपारदर्शी रूपमा विभिन्न कम्पनीहरूलाई प्रिमियम मूल्यमा प्राथमिक सेयर आइपिओ ल्याउन अनुमति दिएर गैर जिम्मेवारीपूर्ण काम गरेको भनी व्यापक रूपमा जनगुनासो रहेको र समितिमा सो सम्बन्धमा कुरा उठेकोले उहाँको सम्पत्ति शीघ्र छानबिन गर्न र सोको जानकारी समितिलाई उपलब्ध गराउन समितिको बैठक सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन गर्छ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी, बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हैन त त्यो हाम्रो प्राचीन स्वरूप भएको भाषा हो। भानुभक्तले रामायण यसै भाषामा लेख्नु भएको थियो।